डिल्लीबजार जेलमा छाया सरकार, लर्को लाग्यो भिआइपी अभियुक्तको, किन पुग्दैछन् सबै एउटै कारागारमा? कुनै समय सिंहदरबारका शक्तिशाली कोठामा बसेर निर्णय गराउने, मन्त्रीदेखि सचिवसम्मलाई लाइनमा उभ्याउने, सरकारी ठेक्का र नीतिमा प्रभाव पार्ने व्यक्तिहरू अहिले एउटै ठेगानामा भेटिन्छन्। त्यो ठेगाना हो डिल्लीबजार कारागार, जसको फोनले सरकार हलिन्थ्यो, जसको पहुँचले फाइल रातारात पास हुन्थ्यो, जसले राज्यका संवेदनशील निकायहरूमा आफ्नो प्रभाव जमाएका थिए। उनीहरू सबै अहिले जेलको एउटै घेराभित्र दिन काटिरहेका छन्। दीपक भट्टदेखि विकल पौडेल, प्रदीप अधिकारीदेखि इच्छाराज तामाङसम्म एकपछि अर्को शक्तिशाली पात्र डिल्लीबजार कारागारमा थुप्रिँदै गएका छन्। आखिर किन देशका चर्चित र प्रभावशाली पात्रहरूको अन्तिम गन्तव्य र रोजाइ डिल्लीबजार कारागार नै बन्ने गरेको छ? आजको प्राइम एनालाइसिसमा यसैको चिरफार गर्नेछौँ। बुधबार सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतको आदेशपछि बिचौलिया दीपक भट्ट र व्यवसायी सुलभ अग्रवाल पूर्व पक्षका लागि डिल्लीबजार कारागार चलान भई। कुनै समय राज्य संयन्त्रलाई प्रभावित पार्ने शक्तिशाली पात्रहरू यति बेला एकपछि अर्को गर्दै डिल्लीबजार कारागार पुगिरहेका छन्। दीपक भट्टको नाम पछिल्ला वर्षहरूमा केवल बिचौलियाका रूपमा मात्र चर्चित थिएन। राजनीतिक वृत्तमा उनलाई छाया सरकार चलाउने व्यक्तिका रूपमा समेत हेर्दै आइन्थ्यो। सत्ता परिवर्तनदेखि मन्त्री नियुक्तिसम्म, आर्थिक निर्णयदेखि नियामक निकायको नेतृत्वसम्म उनको प्रभाव रहेको आरोप लाग्दै आएको थियो। राज्यका संवेदनशील निकायहरूमा पहुँच विस्तार गर्दै गएका भट्ट विरुद्ध अहिले सम्पत्ति शुद्धिकरण, बैंकिङ कसुर, धितोपत्र कसुर र बिमा सम्बन्धी मुद्दाहरू दायर भएका छन्। अन्य विभिन्न विषयमा अनुसन्धान अझै जारी छ। एक समय जसले सत्ता केन्द्र वरिपरि आफ्नो अदृश्य प्रभाव कायम राखेका थिए, आज उनै भट्ट कारागारको चार पर्खालभित्र सीमित छन्। यता नागरिक उड्डयन क्षेत्रका पूर्व महानिर्देशक प्रदीप अधिकारीको कथा पनि फरक छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि राष्ट्रिय विमानस्थल विस्तारसम्मका परियोजनामा निर्णायक प्रभाव राख्ने अधिकारीमाथि अहिले भ्रष्टाचारको गम्भीर आरोप छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग सम्बन्धित तीनवटा मुद्दा र नलिनचोक हेलिप्याड निर्माणमा अर्को एउटा मुद्दा उनी विरुद्ध दायर भइसकेको छ। उनी कतिसम्म शक्तिशाली थिए भन्ने चर्चा अहिले पनि नागरिक उड्डयन वृत्तमा चलिरहन्छ। तत्कालीन पर्यटन मन्त्रीलाई समेत व्यवस्था गरेर निर्णय गर्न सक्ने हैसियत बनाएका अधिकारी अहिले डिल्लीबजार कारागारमा पूर्व पक्षका लागि थुनिएका छन्। उनको रोजाइमा पनि डिल्लीबजार कारागार नै परेको छ। सूचना प्रविधिको क्षेत्रमा 1.5 दशकसम्म राज गरेका विकल पौडेल र सुनिल पौडेलको कथा झन उदेक लाग्दो छ। सेक्युरिटी प्रिन्टिङदेखि टेलिकमका ठुला ठेक्कासम्ममा उनीहरूको नाम नजोडिएको ठाउँै छैन। उनीहरूले राज्यका ढुकुटीबाट अर्बौं रुपैयाँ कमिसनका रूपमा कुम्राएका थिए। विगत 1.5 वर्षदेखि दिल्ली बजारमा रहेका यी दुई पात्र विरुद्ध आधा दर्जन बढी भ्रष्टाचारका मुद्दा छन्। कतिपयमा त उनीहरू दोषी ठहर भइसकेका छन्। कुनै समय डिजिटल नेपालको सपना देखाएर आफ्नै बैङ्क ब्यालेन्स डिजिटल बनाउने यी पात्रहरू आज जेलको दाल भातमा चित्त बुझाउन बाध्य छन्। यिनीहरूको पनि रोजाइमा डिल्लीबजार कारागार नै परेको छ। यता यही कारागारमा छन् पूर्व सांसद तथा सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङ। हजारौं निक्षेपकर्ताको पसिना लुटेर महल ठडाएका तामाङ विगत 4 वर्षदेखि यही छन्। राजनीति र व्यवसायको अनैतिक गठबन्धनले कसरी सर्वसाधारणको उठीबास लगाउँछ भन्ने उनी जीवित प्रमाण हुन्। यस्तै बलात्कार मुद्दामा जेल परेका पूर्व प्रदेश प्रमुख राजेश ऐजाजले पनि डिल्लीबजार कारागार रोज्दै दाल भातमा चित्त बुझाइरहेका छन्। यी सबै पात्रहरूको पृष्ठभूमि फरक छ। कसैको प्रभाव राजनीति थियो, कसैको प्रशासन, कसैको व्यवसाय र कसैको सहकारी क्षेत्रमा। तर आज उनीहरूलाई जोड्ने साझा स्थान एउटै छ, डिल्लीबजार कारागार। अब प्रश्न उठ्छ, किन देशका चर्चित र पहुँचवाला व्यक्तिहरूको रोजाइमा बारम्बार डिल्लीबजार जेल नै पर्छ? पहिलो कारण हो काठमाडौँको मुटुमा रहेको यो कारागार अदालत, सरकारी निकाय र अनुसन्धान एजेन्सीसँग नजिक छ। बयान सुनवाई वा भेटघाटका लागि लैजान सहज हुने भएकाले पहुँचवाला कैदीहरूका लागि यो व्यवहारिक स्थान मानिन्छ। दोस्रो कारण हो सुविधा। डिल्लीबजार कारागारको ख ब्लक लामो समयदेखि चर्चामा रहँदै आएको छ। अन्य कारागारको तुलनामा यहाँको व्यवस्थापन अपेक्षाकृत व्यवस्थित मानिन्छ। आर्थिक हैसियत भएका तथा चर्चित कैदीहरूका लागि वातावरण तुलनात्मक रूपमा सहज रहेको बताइन्छ। तेस्रो कारण हो परिचित वातावरण। नेपालका पूर्व प्रधानमन्त्री, मन्त्री, उच्चपदस्थ कर्मचारी, ठुला व्यापारी र प्रभावशाली व्यक्तिहरू विगतमा पनि यही कारागारमा बसिसकेका छन्। त्यसैले नयाँ आउने भिआइपी कैदीहरूका लागि यो स्थान अपरिचित होइन। चौथो कारण हो सुरक्षा र गोपनीयता। चारैतिर अग्ला पर्खालले घेरिएको यो कारागार बाह्य पहुँचबाट तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। सञ्चार माध्यम र बाह्य व्यक्तिहरूको सहज पहुँच नहुने भएकाले चर्चित व्यक्तिहरूका लागि यो कारागार उपयुक्त ठानिन्छ। यहाँ भिआइपी कैदी आउने र जाने क्रम निरन्तर छ। पूर्व मन्त्रीद्वय राजकुमार गुप्ता र दीपक मनाङे हालै मात्र यहाँबाट मुक्त भएका छन्। कोही छुट्दैछन्, कोही भित्रिँदैछन्। तर एउटा कुरा स्पष्ट छ, डिल्लीबजार कारागार अहिले नेपालको भ्रष्ट कर्मचारी तन्त्र, बिचौलिया राजनीति र अनैतिक व्यापारको म्युजियम बनेको छ। सिंहदरबारको शक्ति, मन्त्रालयको पहुँच, व्यापारिक साम्राज्य वा राजनीतिक सम्बन्ध, कुनै पनि कुरा कानुनभन्दा माथि हुँदैन भन्ने सन्देश पछिल्ला घटनाक्रमहरूले दिइरहेका छन्। प्रश्न अब यति मात्र होइन कि डिल्लीबजार जेलमा को पुग्यो, प्रश्न यो हो अझै कति शक्तिशाली पात्रहरूको गन्तव्य यही जेल बन्नेछ।